Hello guys, welcome to my YouTube channel New Day New Vlog है। आज चाहिँ अब यत्तिकै घरमा हो, ऱ्यान्डम भ्लग हुन्छ है। आज चाहिँ कतै गएन, घरमै मात्रै हुन्छ। अब यहाँ खाना बनाउनु लाग्यो है। यहाँ रायोको साग, यहाँ माछाको झोल बनाउनु लाग्यो। अलि जाडो गरेर चाहिँ चिसो चिसो छ, त्यही भएर। ल अहिले बनाएपछि देखाउँ ल। है, यहाँ चाहिँ अदुवा, लसुन, मेथी, तोरीको तेल हालेर भुट्न लाग्छ। मैले चाहिँ टिपिकल्ली गाउँले स्टाइल है, प्याज स्याज केही हाल्दैन। यहाँ चाहिँ माछा त्यो तोरीको तेलमा फ्राई गरेको। यो है, यहाँ खानाहरू अब बनाउँदै हो। आज चाहिँ हजुर माछाको झोल र ढेँडो खान लाग्यो। मेरो चाहिँ यो माछाको झोल सिम्पल हुन्छ है, सिम्पल तरिकाले बनाउँछु, अरू केही हाल्दैन। यो टमाटर सब सुकाएर पछि फेरि तातो पानी हाल्नुपर्छ है। मैले चाहिँ सिम्पल तरिकाले बनाउँछु, अरू केही हाल्दैन। त्यो अघि सुरुमा देख्नु होला, पछि मसला हालेर टमाटर हालेर मजाले सुकाउँछु। यहाँ माछा चाहिँ भर्खर फ्राई गऱ्यो। यहाँ रायोको साग छ। मेरो चाहिँ माछाको झोल सिम्पल हुन्छ, अरू केही हाल्दैन, प्याज स्याज त्यो मसला ससला केही हाल्दैन, सिम्पल तरिका गाउँले स्टाइलको। यसलाई चाहिँ सुकाएर ड्राई गर्नुपर्छ है। ड्राई गरेर त्यसपछि अनि त्यो यहाँ तातो पानी तताएको छ, तातो पानी सब सुकाएर यस्तो ड्राई हुनुपर्छ है। लगभग भइसकेको छ, टक्क तेल छोडिसकेको छ है। माछा बनायो भने चाहिँ यस्तो हुन्छ है, धनियाँ दिमागहरू सब लगभग भइसकेको छ है। यहाँ पानी नि अब उम्लिसकेको छ, एकछिनमा पानी हालेर यो माछा बनाउनु चाहिँ त्यति झन्झट हुन्न है, टाइम लाग्दैन। यो टमाटरलाई चाहिँ सुकाउनुपर्छ। मसला सब पहिले हालेर यो टमाटरलाई चाहिँ मजाले सुकाएर यहाँ चाहिँ बारीको धनियाँ टिप्न आएको है माछामा हाल्नुको लागि। ल यहाँ माछा नि हालेँ है, माछा नि हालेँ। अब एकछिन मजाले पकाएर, एकछिन मजाले पकाएर अब लगभग रेडी भइसक्यो है माछा चाहिँ। अब यहाँ साग भुट्नु छ। आज ढेँडो खाने भने चाहिँ माछाको झोल छ ढेँडो। अब यसलाई चाहिँ एकछिन मजाले पकायो भने रेडी भयो। ल है, खानासाना बनाएँ। ढेँडो चाहिँ मलाई त्यति मस्काउन आउँदैन है, ढेँडो चाहिँ त्यति मस्काउन आउँदैन, अब बुढीले मस्काउँछ होइन। अब मैले चाहिँ खानासाना सब बनाइसकेँ। एक पनि बज्न लाग्यो। अब बिस्तारै अब ढेँडो नि मस्काएर अब ढेँडो नि बनाएर अब भात खानु पर्ला। ल अहिले खाने बेला देखाउँ। ल यहाँ अब ढेँडो ओह्राल्न लाग्यो है। यहाँ चाहिँ भान्जीहरूलाई, यो सानो भान्जीले चाहिँ खान्न, त्यही भएर यहाँ फ्राइड राइस बनाइदिएँ। यहाँ चाहिँ अब ढेँडो ओह्राल्न लाग्यो। ल यहाँ ढेँडो ओह्राल्दै हो। यहाँ बुढीले चाहिँ मैले ओह्राल्न लाग्यो, मलाई चाहिँ ओह्राल्नै दिएन है। यो नन स्टिकीमा ठिक हुने रहेछ, नटाँसिने भएको भएर क्या, माझ्न नि सजिलो हुने भयो होइन। त्यो अर्कोमा त टाँसेर दिमाग खराब हुन्छ, भिजाएर राख्नु पर्थ्यो होइन। हेर न यसमा टाँसेकै छैन नि।
दिमाग लगाउनु पऱ्यो नि भाषा, होइन त? ल च्वाइँ।
ल।
ल भयो। कसलाई त्यो थोरै ढेँडो?
मलाई त आफैले खान्छ, यत्रो गराएको।
अनि म त खान्छु, मलाई त मनपर्छ, म त खान्छु।
आउनु लाग्यो बिराती।
यहाँ माछाको झोले, साग, चटनी, यो चाहिँ बारीमा फलेको खुर्सानी।
ए, यिनीहरूले त भएको छैन।
ल अब खाना खान लाग्यो ढेँडो है। आज पनि स्पेसल ढेँडो छ खान लाग्यो। ल अहिले खाएपछि देखाउँला।
हाल्यो चटनी।
हालिदिउँ ल है। अब खाना खान लाग्यो।
कस्तो बस खानु पाएँ।
ल ढेँडो छ। आम्बो, दामी मिठो हुन्छ त, त्यो बनाउनै मन लाग्दैन है खाना।
अरे।
दिदी आउँदैछ, हामी चाहिँ सुरु गरिसक्यो, ढेँडो पाकिसक्यो। माछाको झोल पनि ट्याक्क ठिक्क भएछ है। ल अब खाएपछि देखाउँ ल।
मलाई पनि थाहा छ, अर्कोमा नि अरू चाट्ने ल, यो पनि चाट्नु छ नि। किन खाने भनेर हो नि त, मलाई पनि थाहा छ नि त।
के भयो?
नखिच न मेरो।
किन चाट्ने साट्ने काम मेरो हेरेको।
के हुन्छ र? ल खाना नि खाएँ, ड्याममा भयो। कति 6 टक बनाएको, यता यता दुईजनाले आधी बनाइसक्यो। भात ढेँडो खाएर अझ भात खायो। अझ भन चाट्न नै थालेछ यहाँ। खाना खाएर ड्याममा भयो है।
आगे हो त खाएर
अब एकछिन आराम गर्ने हो, अनि त्यसै कफी खाने।
खाने बस्ने खाने बस्ने काम भात खाने।
होइन छुट्टीमा त अनि खाने खाने बेसी हुन्छ नि।
प्लेट प्लेटमा मात्र लगान्छ क्या।
अनि त्यहाँ तल त छोइसकेको
ऱ्यान्डम ब्लग हुन्छ, खाने दिनभरि खायो बस्यो, त्यही त नि छुट्टी।
यो भातलाई के ज्वरो बेलुका नि खाइन्छ नि त, बेलुका पुग्छ है, पकाउनु परेन।
बेलुका ल
त्यो दुइटा मात्र बेलुका अचार अचार खान्छ भयो।
तपाईँ खानुहुन्न?
किन?
ल गरे आज के गर्यो?
त्यसै खाँदा नहुने।
हाँ, आज छुट्टीमा के गर्यो भने?
हजुर।
ल उठ त, उठ।
खाजा खायो।
कस्तो खाजा खायो भने? कतै गएन छुट्टीमा? मोबाइल हेर्दै बस्यो।
साइडमा राखेको, साइडमा हालेको न बिगारीको खाना।
ल अब खाना खान लाग्यो है। यहाँ रोटी, खसीको मासु, अब डिनर खान लाग्यो। छुट्टीमा त अब त्यो बस्ने खाने।
मामा, सबभन्दा हेरेको त यो डिकार रहेछ।
ल हिकारी, ल भयो, त्यो मोबाइल अफ गर, अब खाना खाने।
आस।
ओके।
डिकाको स्कुल।
के नि हुनु?
केही नि हुन्न, खाऊ न। ल अब खाना खाएपछि देखाउँ ल। अब त ढेँडो।
खाना खाएपछि भेटौँ होइन।
ल।
ठिक भन्यो, देखाउला।
ओहो,
त्यो रहेछ।
डेन्जर पिरो रहेछ। खाने हो? ल हिकारी, ल खाना नि खाइयो, ड्याममा भयो है। खाना खायो हिकारी, खाना खायो? ल अब खाना खायो।
के हाल्नुहुन्छ?
कति बज्यो? 8:30 भयो है। फेरि भोलि सबैजनाको काम छ।
त नि के नपरेर त नि के त्यहाँ दिमाग नभएर क्या पऱ्यो।
पछि फेरि नेक्स्ट ब्लगमा भेटौँ ल, बाई।